हेलो हेलो गाइज, म चाहिँ आज चाउचाउ बनाउन गइरहेको छु। हेरौँ यो चाउचाउको रेसिपी चाहिँ आजको कस्तो हुन्छ। वाइ वाइ चाउचाउ अन्डा गेडागुडी राखेर बनाउन लागिरहेको छु है। तपाईँहरूको रेसिपी चाहिँ कस्तो छ थाहा भएन, म चाहिँ आफ्नै सिम्पल तरिकाले बनाउन लागिरहेको छु, हेर्दै गर्नुहोला। तेल तातिसकेपछि मैले थोरै जिरा राखिदिन्छु यसमा। जिरा मजाले पड्किसकेपछि चाहिँ मैले राख्छु यसमा। मजाले पड्किँदैछ जिरा। त्यसपछि मैले एड गर्छु यहाँ प्याज, अनि म अन्डा राख्छु। अन्डा राखेपछि यसरी चलाइदिन्छु। सँगसँगै यतापट्टि गेडागुडी पनि लगाएर म भुटिदिन्छु एकछिन यसलाई पनि। नचलान। अनि भुट्दा भुट्दै यहाँ चाहिँ मैले टमाटर र खोर्सानी पनि लगाइसकेको छु थोरै। यसमा चाहिँ मैले थोरै बेसार राखिदिन्छु, स्वाद अनुसारको नुन राखिदिन्छु। त्यसपछि एकछिन फ्राई गर्छु। एकछिन यसलाई मजाले पाक्न छोडिदिन्छु एकछिन, त्यसपछि हेर्नु होला। यहाँ चाहिँ मैले पानी राखिसकेको छु, पानी चाहिँ मजाले उम्लिसकेको छ। अब म यसमा चाउचाउ एड गरिदिन्छु। म चाहिँ चाउचाउ पछिबाट राख्छु है, तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु। चाउचाउ चाहिँ पछि राखेर अनि मसलाहरू राखिदिन्छु। मेरो चाउचाउ चाहिँ अब पाकिसकेको छ लगभग, हेर्न सक्नुहुन्छ यति मजाले पाकेको छ। आज चाहिँ यहाँ पानी परिरहेको छ कि एकदमै धेरै चिसो चिसो भइरहेको छ, त्यही भएर मैले चाहिँ चाउचाउको झोल खानु पऱ्यो भनेर झोल राखेको छु। हेर्नु साथीहरू, तपाईँहरूलाई चाहिँ झोल राखेको मनपर्छ कि पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। हेर्नुहोस् मेरो चाहिँ खाजा आजको रेडी भइसकेको छ। तपाईँहरूले चाहिँ के खानुभयो होला, म खाएर पनि देखाउँछु है तपाईँहरूलाई। हाम्रो चाउचाउ चाहिँ बनेर पनि रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यी मलाई चाहिँ सादा त्यो फ्राईवाला भन्दा पनि झोल राखेको मनपर्छ, त्यही भएर मैले चाहिँ झोल राखेको छु। किनभने आज पानी पनि परिरहेको छ, पानीले पनि च्यालेन्ज गरिरहेको छ। नानी कस्तो छ चाउचाउ? मेरो छोरीले पनि हेर्नु न कति मन पराउँछिन्। कस्तो छ? मिठो। यस्तो गर्दै न, मिठो छ। ल म पनि खान्छु है त, हेर्दै गर्नुहोस् है। छोडा न, म खाएर देखाउँछु ल। म खानुभन्दा पहिला तपाईँहरूलाई दिनु पर्यो। खानुहोस् है तपाईँहरू पनि, कस्तो छ। मिठो भएको। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ साथीहरू भन्नु होला है मलाई पनि। मेरो त्यस्तै छ सिम्पल तरिका आफ्नै। बाई।